भुल्ने बिरामी लागेको कारणले साथीहरू हामीले चाहिँ यहाँ लसुनको पत्ता चोरी गरेर आएको छौँ। उहाँले चाहिँ मेरो यो कपाल यो जुरो पारिदिनु भएको उहाँको आइडिया हो यो चाहिँ। ए मैले त पैसा पाएँ, त्यही पनि दुई दुईवटा। मिठाई खान।
Hello guys,
Hello guys, good morning, welcome and welcome back to my YouTube channel Bimnuna vlog. हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ भ्लग म स्टार्ट गर्दैछु बिहान बिहानै 8 बजी। लाजै हुन्छ है बिहान बिहानै भन्दा, तर पनि हामी ओछ्यानमा छौँ। सो हाम्रो लागि चाहिँ बिहान बिहानै हो। अनि आज चाहिँ रहेको छ चैते दसैँ। अब चाहिँ हामी जुरुक्क उठेर लाज पचाएर मुख धोएर चाहिँ अब चैते दसैँ मनाउनुतिर लाग्नेछौँ। अनि मेन कुरा चाहिँ गाइज, हामी चाहिँ अहिले छिमेकी घरमा छौँ। घरमा छैनौँ, आफ्नो घरमा भए त 8 बजीसम्म कहाँ सुत्न पाइन्थ्यो, यहाँ कति गाली गलोच आइसक्थ्यो। तर हामी यहाँ छिमेकी घरमा भएको हुनाले हामीलाई सम्मानपूर्वक 8 बजी उठाउनु भएको छ, कति ठुलो कुरा हो। सो अब चाहिँ हामी उठेर मुख धोएर चैते दसैँ मनाउनेछौँ। सो के के हुन्छ त्यसको लागि चाहिँ फुल भ्लग हेर्नुपर्छ। सो किप वाचिङ गाइस। बहिनी चाहिँ ओछ्यान मिलाउँदैछ, म चाहिँ टक्कसँगले यसो गर यसो गर भनेर अराउँदैछु है। सो अरू चाहिँ फेरि भेटौँ ल, अहिले मेरो यहाँ कुटाइ हुनसक्छ। सो बाई। फाइनली उठेर चाहिँ तल आइसकेको छ। अब चाहिँ टक्कसँगले मुखसुख धोएर चाहिँ यो अनुहारलाई अलिकति ब्युटिफुल बनाउनु पर्ने हुन्छ। सो अलिकति ब्युटिफुल भएर आउँछु ल। के म ब्युटिफुल भएँ त? हेर्नुहोस् त मलाई, अघि र ममा अलिक फरक छ कि छैन? के म ब्युटिफुल भएँ? के म स्वर्गको अप्सरा भएँ? धन्यवाद धन्यवाद धन्यवाद। जो जसले चाहिँ हुनुभयो भन्नुभएको छ, धेरै धेरै धन्यवाद। साथीहरू हामीले चाहिँ यहाँ लसुनको पत्ता चोरी गरेर आएको छौँ। चैते दसैँमा मासुमा हाल्नुको लागि चाहिँ यहाँ पत्ता थिएन, चोरेर आएको छौँ।
हल्का चोरेर ल्याएको।
साथीहरू यो चाहिँ हामीले नाटक पारेका हौँ, हामीले चाहिँ इज्जत साथ मागेरै ल्याएका हौँ कि हुन त यसले जे पनि मलाई भन्न लाउँछ क्या, यस्तो भन्न भनेर यसले मलाई सिकाएको हो, यसमा मेरो कुनै कसुर छैन। साथीहरू भुल्ने बिरामी लागेको कारणले भ्लग चाहिँ कन्टिन्यू गर्न पाइनँ, धेरै धेरै क्षमा चाहन्छु। चैते दसैँ मनाउँदा मनाउँदै यति मग्न भइएछ कि त चैते दसैँ मनाउँदाखेरि मासु पकाएको भिडियो नि छैन, मासु खाएको भिडियो नि छैन, के के गऱ्यौँ त्यो नि छैन। बिर्सिने रोग लागेर यहाँ हैरान भयो साथीहरू। अहिले फेरि अर्को अर्को यहाँ नाटकको रचाउनेमा यसो रेडी भइसकेपछि ओहो हामीले त बिहान भ्लग स्टार्ट गरेको होइन भनेर चाहिँ टक्क दिमागमा आयो। अनि त्यसैमा चाहिँ अलिकति म क्लियर गरिदिन्छु भनेर क्लिप लिएको। मलाई क्षमा गरिदिनु होला, म मनैदेखि क्षमा चाहन्छु। चैते दसैँ मनाएको क्लिप नल्याए पनि मलाई माया गरेर हाम्रो सुटिङवाला क्लिप हेरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। अनि उहाँ हो मेरो मेकअप आर्टिस्ट चाहिँ, उहाँले चाहिँ मेरो यो कपाल यो जुरो पारिदिनु भएको उहाँको आइडिया हो यो चाहिँ। मलाई चाहिँ फुची देखाइदिएको अरे क्या, म फुची पुड्की भएको। अनि यहाँ हेर्न सक्नुहुन्छ उहाँलाई चाहिँ झन् खरायो, यति लामो लामो कानवाला खरायो बनाइदिनु भएको छ उहाँले। अनि अर्की हाम्रो सानी बुइनी बुथुङ्डी पनि छिन्, उहाँलाई त झन् यति प्यारी यत्रो ठुलो टिका लगाइदिएकी छिन् कि यत्रो ठुला मान्छेभन्दा ठुलो टिका लगाइदिएकी छिन् यो अरे मेकअप आर्टिस्ट चाहिँ गाइस। सो अब चाहिँ हामी सुटिङतिर लाग्नुपर्छ। ए मैले त पैसा पाएँ, त्यही पनि दुई दुईवटा।
दिदी मेरो पैसा।
अबै बहिनीको पनि पैसा, मेरो पनि दुई दुईवटा पैसा छ। तर हामीलाई आज टिका लाएर किन पैसा दिएका होला?
आज त चैते पो दसैँ अरे।
चैते दसैँ ए जस्तो कि मिठाई खान। ला म त आइफोन पो किन्छु भनेको थिएँ त यो पैसाले, तिम्रो पैसाले मिठाई खाम ल।
ला मलाई त मम्मीले मार्नुहुन्छ।
न म यसले पछि आइफोन किन्छु, तिम्रो पनि राम्रो राम्रो फोटो खिचिदिन्छु नि त। अहिले चाहिँ तिम्रोले मिठाई खाम न ल।
ल ल, तर म धेरै खान्छु।
ल ल जाउँ। ए